नेपाली पुरुष राष्ट्रिय क्रिकेट टोलीले टप एन्ड T20 series समाप्त भएपछि थप 5वटा अभ्यास खेलहरू खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले बिहिबार एक विज्ञप्ति जारी गरेर नेपालले थप अभ्यास खेलहरू खेल्ने जानकारी गराएको हो। यो तयारी श्रृङ्खला अन्तर्गत नेपालले 26 देखि 30 अगस्तसम्म एसिटी र साउथ अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्नेछ। नेपालले 26 अगस्टमा एसिटीसँग 2 खेल खेल्नेछ भने 28 अगस्टमा साउथ अस्ट्रेलियासँग 2 खेल खेल्नेछ। त्यस्तै 30 अगस्टमा साउथ अस्ट्रेलियासँग वान डे म्याच खेल्नेछ। टप एन्ड T20 series आजदेखि सुरु हुँदैछ। नेपालले आफ्नो पहिलो खेल खेल्दैछ। अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा जारी टप एन्ड T20 सिरिजको आफ्नो पहिलो खेलमा नेपालले आज स्थानीय टोली नर्दर्न टेरिटोरी एन्टी स्ट्राइकसँग खेल्दैछ। डार्विनको मरारा क्रिकेट ग्राउन्ड 2मा हुने खेल दिउँसो नेपाली समयअनुसार 2:15 बजे सुरु हुनेछ। नेपाली टोलीको कप्तानमा रोहित पौडेल छन् भने एन्टीको कप्तानमा केन रिचार्डसन रहेका छन्। एन्टी स्ट्राइकले सन् 2023मा भएको सिरिजको पहिलो संस्करणको उपाधि जितेको थियो भने गत वर्ष सेमिफाइनलसम्म पुगेको थियो। टोलीमा बिग ब्यासको राम्रो अनुभव भएका खेलाडीहरू छन्। टोलीमा डार्सी सर्ट मुख्य आकर्षण हुन् भने जसले पावर प्लेमा खेल पल्टाउने क्षमता राख्छन्। उनले अस्ट्रेलियाको सिनियर टोलीसँग पनि T20I खेलिसकेका छन्। 24 अगस्तसम्म डार्विन र पामरस्टनमा हुने यस प्रतियोगितामा नेपाली राष्ट्रिय क्रिकेट टोलीसहित 18 टोलीले 36 लिग खेल खेल्नेछन्। नेपालले यसपछि Bangladesh A, Melbourne Stars, Hobart Hurricanes, Melbourne Renegades र पाकिस्तान शाहिन्ससँग खेल्नेछ।